रिलेसनसिप के हो त? तपाईलाई धेरै प्यास लागेको छ, धेरै तिर्खा लागेको छ, धेरै प्यास तपाईलाई लागेको छ, तपाई एउटा जिन्दगीको यस्तो लामो यात्रामा निस्किनु भएको छ, तपाई यात्रा गर्दै हुनुहुन्छ, यात्राको क्रममा अघि बढ्दै हुनुहुन्छ, तपाईलाई प्यास लागेको छ। अब तपाईलाई पानीको बोतलको आवश्यक परेको छ। तपाई भौतार्नुहुन्छ, खोज्नुहुन्छ, यता उड्नुहुन्छ, उता जानुहुन्छ, पानीको बोतल पाएर छोड्नुहुन्छ। पानीको बोतल पाउनुहुन्छ, पाउन साथ त्यो पानीलाई यसरी पिउनुहुन्छ कि लागौँ तपाई एकदमै धेरै प्यासी हुनुहुन्छ। पानीको बोतल खोलेर घट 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 आधी बोतल पानी तपाईले पिउनुहुन्छ। त्यसपछिबाट तपाईलाई जिन्दगीको आनन्द महसुस प्राप्त भएको हुन्छ, तपाईलाई सबै थोक एभ्रिथिङ पुरा भएको महसुस हुन्छ, तपाई खुसी हुनुहुन्छ, आनन्द आउँछ, तपाईलाई आफ्नो यात्रालाई निरन्तर अगाडि बढाउन बढिरहनुहुन्छ। अगाडि बढाउने क्रममा तपाई बढ्दै हुनुहुन्छ, एकछिनमा तपाईलाई त्यो पानीको बोतल भारी लाग्न थाल्छ। साँगुरो ठाउँमा कहाँ राखौँ, के गरौँ, कता फालौँ, तपाईलाई एकदम बोझ हुन थाल्छ। तपाईलाई प्यास लागेको थियो, प्यास तपाईको पुरा भइसक्यो। अब तपाईले त्यो बोतललाई आवश्यक छैन, तपाईलाई त्यो बोतलको आवश्यक नभएको सम्झिनुहुन्छ, कुनै आवश्यक नै छैन भन्ने ठान्नुहुन्छ। अब तपाईलाई राम्रो राम्रो एनर्जी ड्रिङ्क, रेड बुल, फ्रुटी, अन्य अन्य कुराहरूको तपाईलाई स्वाद लिन मन लाग्छ, राम्रो कुराप्रति तपाई आकर्षण हुनुहुन्छ। अब पानी त खाइहालेँ, मलाई अरू योभन्दा राम्रो कुराहरू पिउन मन छ। तपाईले त्यो पानीको बोतललाई फाल्दिनुहुन्छ। तपाई यात्राको क्रममा निस्किनुहुन्छ, बाटामा जानुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ, तपाईले पानीलाई त फालिदिइसक्नु भएको छ, आधी बोतल पानी तपाईले फालिदिइसक्नु भएको छ। जब तपाईको स्वार्थ पुरा भइसक्यो, तपाईँ ती प्यासबाट चाहिँ मुक्त भइसक्नुभयो, तपाईलाई रेड बुल, फ्रुटी, अन्य एनर्जी ड्रिङ्कहरूको स्वाद तपाईँ लिन थाल्नु भएको छ। स्वाद लिनुहुन्छ, जिन्दगीको यात्रा बढिरहेको हुन्छ, त्यो स्वादबाट तपाईँलाई काहीँ कतै साइड इफेक्ट गर्छ। ओहो, मलाई त यस्तो भयो। फेरि तपाईँलाई त्यही पानीको याद आउँछ, भौतारिनुहुन्छ, फेरि तडपिनुहुन्छ, त्यही पानी चाहनुहुन्छ, त्यही पानी पिउन चाहनुहुन्छ। अनकन्ठन जङ्गलको एकदम निराशमय यात्राहरू तपाईँ अघि बढाइराख्नु भएको छ। पानी यता खोज्नु, उता खोज्नुहुन्छ, पानी पाउनुहुन्न। पानी त पाउनुहुन्छ, तर तपाईँलाई त्यही पानी जुन पानी पिउँदा तपाईँ एकदमै खुसी हुनुहुन्थ्यो, तपाईँको प्यास मेटेको थियो, अब तपाईँले त्यो पानी पाउनुहुन्न। यात्राको क्रममा फिर्किनुहुन्छ, आउनुहुन्छ, कैयौँ दिनपछि त्यही पानी खोज्दै आउनुहुन्छ। पानी बिचरा निर्दोष पानी भुइँमा लडिरहेको छ, चट्टानहरू झरेको छ, हाँगाहरू झरेका छन्, कैयौँ दिन त टुटेन, तर एउटा चट्टान वज्रपात पर्छ ऊमाथि, उसको बिर्को टुटिसकेको हुन्छ। तपाईँ आउनुहुन्छ, हेर्नुहुन्छ, बोतल उठाउनुहुन्छ रित्तो, तर उसले आफ्नो बिर्को टुटाएर भएको पानी पनि उसले बगाइसकेको हुन्छ। अब ऊ रित्तो हुन्छ, उसँग केही छैन, उसले हारिसकेको हुन्छ, किनकि यो दुनियाँ स्वार्थी छ भनेर उसले महसुस गरिसकेको हुन्छ। पानीको बोतलको बिर्को टुटिसकेको हुन्छ। अब तपाईँले त्यो पानी पिउन तपाईँलाई गाह्रो हुन्छ। त्यसैले जिन्दगीमा कोही मान्छे छ भने बुझ्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्, झुक्नुहोस्, यतिसम्म झुक्नुहोस् कि तपाईँको झुकाइ देखेर अर्को मान्छेले पनि बिचराले गर्नेसम्म गरेकै हो, भएन त के गरोस् भन्न सक्नुहोस्। र एउटा कुराको ख्याल गर्नु कि कोही मान्छे जिन्दगीमा दोबारा आउँदैन। जबसम्म उसको मन टुट्दैन, ऊ तपाईँको पछि पर्छ, झुक्छ, हरेक कुरामा तपाईँलाई साथ सहयोग दिन्छ। एक दिन उसको पनि मन टुट्छ, टुटिसकेको मन फेरि पुरानो जस्तो हुँदैन। एकचोटि बिर्को टुटेर बगिसकेको पानी फेरि पुनः फुल बोतल पानी भएर तपाईँको प्यास मेटाउन असम्भव हुन्छ। त्यसैले बेलैमा धेरै कुराहरू विचार।